हेलो नमस्कार, म कलाकार शिल्पा पोखरेल। तपाईहरु हेर्दै हुनुहुन्छ वर्ल्ड वाइड न्युज नेपाल र यो च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
यहाँ जानकीजीको एउटा सानो बर्थडेमा छु, अलिक
फोटो मात्रैको लागि पर्दैन यता जति
ल ल ल ल ल ल
सुरु गरौँ।
सुरु गरौँ।
Happy birthday to you, happy birthday to you, happy birthday to Janaki,
happy birthday to you. Janaki जन्मदिनको शुभकामना, जानकी जन्मदिनको शुभकामना।
अब यो कतिौँ जन्मदिन भनेर चाहिँ नभनौँ होला हैन?
यो 25 म भनिदिइहाल्छु।
ल प्लिज।
उहाँको ए टु जेड मलाई थाहा छ।
ल फेरि एकचोटि पर
हाम्रो
सर नमस्कार।
Happy birthday.
छोरीलाई होइन छोरीलाई हो छोरीलाई
अहिले दिदी एकदमै बिजी हुनुहुन्छ, एकैछिनपछि तपाईँहरूको रिप्लाई पाउनु।
म दाइलाई खुवाइदिन्छु पहिला। हाम्रो निवर्तमान अब के अरे संरक्षक अनि पूर्व भइसक्नु भएको छ।
पहिला छोरीलाई खुवाइदिनु। Thank you. Happy birthday.
Thank you दाइ।
बहिनीलाई फलोस् फुलोस् राम्रो होस्।
Thank you दाइ। एउटा त यहाँ फुलिसकेको छ।
खादा पनि फर्स्ट खादा मेरै हुने भयो।
Thank you दाइ।
मैले त्यो मान मर्यादा
अनि होइन, thank you very much. कता दक्षिणा लिएर आएको थिएँ मैले लिफामा। त्यस्तो हुँदैन नि, त्यस्तो हुँदैन नि, त्यस्तो हुँदैन नि।
अक्षता अहिले आइदिइसक्यो।
अक्षता लगाइदिइसकेँ। Thank you very much.
फलोस् फुलोस् नझरोस्।
Thank you very much. अब यहाँ
आज गिफ्ट चाहिँ यति मात्रै हामी ओपन गरेर हेर्दैछौँ है।
होइन, अलि पछि हेर्नु न है, थोरै हुन्छ कि त्यो भएर अस्ति पनि हेरिदिनु भयो, अनि यहाँ नाम थाहा भइहाल्यो।
म गएपछि हेर्नु होला।
सिकेर पनि अलि त्यस्तै खालको गिफ्टहरू आउला भन्ने
एकदम।
आज गिफ्ट लिन जानै भ्याइएन नि।
अब 5 अथवा 1 मात्रै होला, त्यहाँमध्ये माथिका अब हात्ती साथी गैँडा सेँडा के होलान्,
हात्ती गैँडा
अरू होलान्, 5 त स्योरै छ।
एक सिङ भएको, दुई सिङ भएको।
सधैँ साङ्गीतिक यात्रा सफल रहोस्। Thank you.
मैले हो भने खुवाइदिने, मेरो बर्थडेमा पो हजुर।
यो बडा म्युजिक खबरले चाहिँ यो बडा राम्रो कुरो गरिरहेको छ।
एकदम एकदम।
यो मात्रै कस्तो
होइन, मलाई
यहाँ बोर्ड बनाउँदैछ।
यो नाक बल्ल
यो नाकमा अडिएन अलि।
होइन, यो ढिके फुली अडेन।
म्युजिक खबरको पहिचान हो कि यो?
होइन, अब कति कति हाम्रो मात्रै नाक चुच्चो बनाउने भनेर।
अब खुवाइसकेको यतातिर लाग्नु भयो।
गोर्खाली मान्छे त्यही माथि होइन।
कस्तो धङधङ्गी के हजुरलाई
thank you. यो यो पेपर अलि ल्याउनु पर्यो भाउजू।
यस्तो हो नि, यति सिँगै खुवाउँछु है म।
लाइभ
भइरहेछ।
हजुर।
Happy birthday.
यसलाई च्यातेर चार टुक्रा बनाउने, यसलाई यसरी च्यात्ने।
यसै एक खुवाइदिँदा हुन्छ सबैले।
कसैले रियुज गरेको भन्ला भनेर मैले त शिल्पाकै लिएर
धेरै किन उयो गर्नु, एक खुवाइदिँदा हुन्छ क्या।
ए
देखाउनु पर्यो भनेर कि।
हामी त्यस्तो गर्दैनौँ।
सबैले एक
नदेखाए पनि।
ल ल
मैले यो नयाँ ल्याएको छु नि।
ल यहाँ हेर्नु है।
बोल्नै पर्छ त यहीँ आएर।
धन्यवाद धन्यवाद।
भरे कसैले रियुज भन्ला के भन्ला होइन। ल त मेरो ससुराली गाउँकी चेली।
ससुराली।
मेरो ठ्याक्कै ससुराली गाउँ।
डाइरेक्ट साली
साली भन्न नसकिया त होला नि।
मैले पहिलेदेखि बहिनी भने अहिले पनि बहिनी नै भन्छु।
डाइरेक्ट साली।
ल शुभकामना, अझै राम्रो होस्। अब को छ आउनु?
अब धेरै पाहुनाहरू हुनुहुन्छ।
अब आउने जाने सर
हामी त केक यतैपट्टि ल्याएर बढाइन्छ।
सानो सरको चाहिँ गिफ्ट दह्रो छ। सरको सिङ्गे ब्याग हो।
भिर्ने झोलामा के छ दादा? भिर्ने झोलामा के छ?
सावित्रीजी आउनु पर्यो।
ब्याग।
एउटा गीत जाओस् न, बर्थडेको उपलक्ष्यमा भएन, यस्तो लाइभ भइरहेछ।
यहाँबाट अहिले दाइ
भइरहेछ, सम्पूर्ण मित्रहरूले तपाईँलाई बर्थडे पनि विस गरिरहनु भएको छ।
चटपटे सबै आउँछ।
के भन्नुभयो अरे हजुरले?
सम्पूर्ण मित्रहरूले तपाईँलाई चाहिँ बर्थडे विस गरिरहनु भएको छ अनि गीत गाइदिनु पर्यो अरे अहिले।
ए मेरो आज बिहान मात्रै रिलिज भएको गीत
बिहानको गीत ल।
ए मैले बोल्नु चाहिँ तिमीले नबोल न।
गाउन चाहन्छु होइन। यता यो चाहिँ के अरे शिव हमालको लय शब्दमा रामजी खाँड दाई र मैले गाएको अनि रामजी दाई र अञ्जलीजीले अभिनय गर्नुभएको छ, प्रकाश भट्ट दाईको निर्देशन अनि हाम्रो विष्णु दाईको एडिट अनि जानकी तारमी मगर युट्युब च्यानलबाट बजारमा आएको गीत देउरालीमा बतासे चल्यो।
देउरालीमा बतासै चल्यो।
प्लिज एकदमै
साली बजाउनलाई
ल
ल
यसले मिल्दैन कि
मिल्छ, त्यसले स्वर हल्लाउँदैन।
मिल्छ मिल्छ। ल देउरालीमा बतासै चल्यो।
नमुटुको सिमाना छ न त कुनै दूरी, नमुटुको सिमाना छ न त कुनै दूरी, तिम्रो माया मनपथी मेरो माया मुरी, मेरो माया मुरी।
है
ट्याङ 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 देउरालीमा बतासै चल्यो, पिपल पात उडाएर लैहाल्यो, मैले चाहिँ त के गर्थ्यौ सानो, थोरै माया गरिदेऊ न भइहाल्यो, मैले चाहिँ त के गर्थ्यौ सानो, थोरै माया गरिदेऊ न भइहाल्यो, मैले चाहिँ त के गर्थ्यौ सानो, थोरै माया गरिदेऊ न भइहाल्यो, थोरै माया गरिदेऊ न भइहाल्यो।
साङ्गीतिक माहौल जमिहाल्यो होइन, अझै एक दुईवटा
यो गीतको सफलताको शुभकामना बहिनीलाई,
ल
दोहोरी गाओस् न।
धेरै धेरै सफलताको शुभकामना।
हामीले नि कोरस हाल्न पाएकोमा धेरै धेरै
फेरि पनि ह्याप्पी बर्थडे,
Thank you,
धन्यवाद।
यो अवसरको लागि पनि धेरै धेरै धन्यवाद।
अहिले मात्रै final कुरो दिन्छु भने
thank you,
जन्मदिनको धेरै धेरै शुभकामना पनि साथमा।
Thank you हजुरलाई।
आजबाट कति वर्ष पार गर्ने त?
त्यो चाहिँ नभन होला भाउजूले।
म भनिदिन्छु, स्विट 16 आजभन्दा कति वर्ष अगाडि भने थियो, 20 वर्ष अगाडि स्विट
ओहो, होइन होला, अलि होला। हजुर,
आमामा त्यति धेरै
16।
20 वर्ष अगाडि
अलि बढी भयो क्या,
त अलि बढी नै भन्नुभयो क्या हजुरले।
अनि म कति मान्छु हजुरलाई, बढी भनिदिन्छु नि त।
20 वर्ष होइन,
छेउछाउमा तिनजना सुन्दरी सुन्दरी साथीहरू हुनुहुन्छ तपाईँको होइन?
10 कति 15 वर्ष अगाडि त जिस्केर भनेको।
तिनजना मध्ये सबैभन्दा मिल्ने साथी चाहिँ को हुनुहुन्छ?
सबैभन्दा मिल्ने साथी
एकजना मात्रै नाम दिन पाइन्छ,
एकजना मात्रै होइन, एकजना मात्रै।
सबैजना मात्रै हो। ए सबैजना मात्रै, सबैजना एकदमै धेरै मिल्नुहुन्छ होइन।
एकजना मात्रै दिन पाइन्छ।
हजुर,
अब उहाँ दोहोरी गायिका हामी सँगसँगै काम गरेको साथी, त्यस कारणले गर्दाखेरि उहाँ पनि एकदमै मिल्ने साथी हुनुहुन्छ। उहाँ पनि यता मिडिया लाइनको हुनुभयो, हाम्रो छुट्टै चिनजान छ पारिवारिक होइन, फ्यामिली रिलेसन छ, त्यस कारणले गर्दा पनि उहाँ एकदमै साथी हुनुहुन्छ। अनि उता छुट्टै अब हाम्रो अब पहिल्यैदेखि चिनजान अनि भेटघाट, यो सबै म्यानेजमेन्ट गर्ने नै उहाँ हुनुहुन्छ आज यहाँ,
यो सबै म्यानेजमेन्ट गर्ने नै उहाँ हो,
भनेपछि आजको धन्यवादको पात्र उहाँ हुनुहुन्छ।
उहाँ हुनुहुन्छ, हामी दुईजना।
उहाँ र उहाँ हुनुहुन्छ स्पेसल्ली दुईजना।
समग्र मेरो म्युजिक खबर परिवार नै हो, त्यस्तै स्पेसल म मात्रै होइन कि म स्वयं म्युजिक खबरमै कार्यरत छु र जानकीजीको साथी पनि पुरानो चिन्जान, त्यही भएर म मात्रै त्यस्तो स्पेसल धन्यवादको पात्र होइन, समग्र म्युजिक खबर परिवारको तर्फबाट।
हजुर, ओके।
उहाँ लगायत सम्पूर्ण म्युजिक खबर परिवार भनौँ न।
हजुर, तिनजना मध्ये सबैभन्दा ठुलो गिफ्ट चाहिँ कसले दिनुभयो?
गिफ्ट त यही दिनुभयो नि, अब केक अब काटिदिनु भएको छ, अब सरप्राइज के भन्छ अरे।
हामी के आज गिफ्ट देखाउँदैनौँ, एकदमै ठुल्ठुलो गिफ्ट आएको छ उहाँलाई होइन। त्यो गिफ्ट चाहिँ हामीले आज चाहिँ अघि नै हामीले सल्लाह गरेका थियौँ नदेखाउने भनेर है।
त्यो चाहिँ सिधै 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 उहाँको चाहिँ रेस्टुरेन्टमा
हाम्रो के कलाजीको असली गिफ्ट हो
एकदमै मूल्यवान गिफ्ट छ होइन, उहाँको चाहिँ
पुगिसक्यो गिफ्टहरू।
हजुर
करोडौँको गिफ्ट छ उहाँले पाउनुभएको आज।
ओके, आज जानकीलाई सबभन्दा सुरुमा कसले चाहिँ विस गर्नुभयो बर्थडे?
फोनमा कि
फोनमा भेटेर स्पेसल बर्थडे विस कसको थियो आज?
सबभन्दा फर्स्टमा चाहिँ मलाई मेरो बुढोले दिनुभएको हो होइन, मेरो हस्बेन्डले दिनुभएको हो।
कति बजेको थियो भन्नु मिल्छ?
हजुर
कति बजे थियो? रातको, दिनको?
12।
12 बजे
रातको 12 बजे, 12 बजे उहाँ चाहिँ रेस्टुरेन्ट बन्द गरेर जाँदै घरमा जाँदै हुनुहुन्थ्यो होइन। अनि ढिलो आउनुभयो भनेर रिसाएर बसिरहेको थिएँ कि म तिमीलाई विस गर्नलाई ढिलो गरेर आयो भन्दै हुनुहुन्थ्यो होइन। ह्याप्पी बर्थडे टु you बुढी भन्नुभएको थियो। अब त्यही हो।
विस सँगसँगै केही गिफ्टहरू पनि दिनुभयो कि?
गिफ्टहरू चाहिँ त्यस्तो गिफ्ट अरू दिनु भएन। अब के अरे हल्का के भन्छ अरे, आज चाहिँ हामी बच्चाहरूलाई सहयोग गर्न गएको थियौँ, पैसा दिनुभएको थियो।
ए हजुर, ओके। अब साथीहरूसँगै भेट हुँदाखेरि चाहिँ के कुरा हुन्छ तपाईँहरूको? विशेष गरी कसरी रमाइलो गर्नुहुन्छ?
हामी त्यत्तिकै अब बोयफ्रेन्डको कुरा गर्न मिलेन होइन, अब साथीभाइको कुरा काट्ने यत्तिकै बस्ने। अब
पूर्व बोयफ्रेन्डहरूको पनि कुरा हुँदैन?
हजुर
पूर्व बोयफ्रेन्डहरूको कुरा हुँदैन?
त्यस्तो थिएन अनि कुरै हुँदैन
ओके, श्रीमानको कुरा त हुन्छ होला घर परिवारको।
त, कुरा हुन्छ, घर परिवारको कुरा त भइहाल्छ अभियसली।
ओके, तिनजना हुनुहुन्छ होइन, साङ्गीतिक क्षेत्रकै हुनुहुन्छ अब तपाईँहरू तिनैजना। सो अब एउटा मिठो गीत गाइदिनु त हाम्रो दर्शकहरूको लागि, तपाईँको इच्छा आज।
कुन गीत गाइदिने होला?
अहिलेको नयाँ गीत गाइदिनु।
आज मात्रै।
अघि पनि गाइयो गान चाहिँ होइन, थोरै फेरि पनि हामी गाउँछौँ।
हजुर
अघि अलिकति गन्जागोल पनि थियो, अब यतिखेर अहिलेको लेटेस्ट भर्खरै रिलिज भएको गीत सुन्छौँ हामी।
हजुर
नभए यस्तो गर्दा पनि हुन्छ नि, त्यो भाकामा होइन, अघि पनि सुन्यौँ हामीले, त्यो भाकामा हजुरलाई आउँछ नि अब त्यो भाका
हस् हुन्छ हजुर।
आज भर्खर रिलिज भएको है, मलाई आउँदैन।
होइन। अब दुईजना साथी साथीले चाहिँ त्यो भाकामा दोहोरी गरौँ कि एकदमै रमाइलो इन्ट्रेस्टिङ पनि हुन्छ।
दोहोरी अब आज लेटेस्ट छोरी मान्छे दोहोरी गर्ने ल।
दुईजनाको साथी साथीको नभए केही हामीले सिचुएसन दिउँ न उहाँहरूलाई चाहिँ, एकजना साथी र सासु बुहारी दिउँ अथवा अलि एक्स्ट्रा बनाउँ न,
होइन त्यस्तो चाहिँ नगरौँ होला,
सासु बुहारी कि केही दिउँ
साथी
भर्खरै आएको।
न,
साथी गराउँदा पनि केही फरक पर्दैन।
साथी साथी गर्दा पनि
साथी साथी भन्दा पनि यतिखेर यहाँको हस्बेन्डको अभाव छ यति रमाइलो उसमा होइन,
कुनै सिचुएसन दिउँ न हामी। हो हो,
हजुर।
उहाँले हस्बेन्डको भूमिकाबाट अथवा पुरुषको भूमिकाबाट चाहिँ दोहोरी भेट्नुहुन्छ आफूलाई।
यस, हो, कुनै सिचुएसन,
ओ my गड,
म सक्दिनँ होला।
यस,
ल त्यसरी गरौँ।
त्यो अरू नै भाकामा गाउँ त्यसो भए त सजिलो भाकामा, यो नयाँ नयाँ गीतमा गाह्रो होला होइन।
कुनै मनपर्ने दुईजनालाई नै एकदमै होइन, कुन बेस्ट लाग्छ?
ए म चाहिँ उहाँको हस्बेन्ड हुनु पऱ्यो होइन?
हस्बेन्ड हुनु पर्यो। किन बोलाइनस्, टाढै हुनुहुन्छ, मानिलिउँ तपाईँ टाढै हुनुहुन्छ, मलाई यति रमाइलो वातावरणमा किन बोलाइनस् भन्ने किसिमको दोहोरी आदान प्रदान होस् न।
आऊ न,
विदेश भएको हस्बेन्डले चाहिँ फोनमा भने जस्तो गर्नु न।
पहिल्यै किन बोलाइस् किन भन्ने म आफ्नै तरिकाले सुरु गर्छु नि।
हजुर।
के भएको गाउने?
झिमझिम सानमा गाए पनि हुन्छ, सजिलो हुन्छ।
शब्द सोच्नै टाइम लाग्ने होला। ए मनको कुरा भन्ने हो क्यारे, भन्ने हो क्यारे, ए जन्मदिनको शुभकामना छ प्यारी, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्क्याउ परेली, भुतुक्कै हुन्छु म, भन्ने हो क्यारे, भन्ने हो क्यारे, ए जन्मदिनको शुभकामना छ प्यारी, माया जाल बुन्छु म, ए झिम झिम सानो नझिम्क्याउ परेली, भुतुक्कै हुन्छु म।
आऊ बस।
हे कसी लाउनु पर्दैन सुनैको गजुरलाई, सुनैको गजुरलाई, धेरै धेरै धन्यवाद हजुरलाई, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
बुढोको अनुहार हेर्ने।
सुनैको गजुरलाई, सुनैको गजुरलाई, धेरै धेरै धन्यवाद हजुरलाई, माया जाल बुन्छु म। आज मलाई छोरीले बिचबिचमा एकदमै डिस्टर्ब गरिरहेको छु।
हे आज रङ्गै गरेर खाइन्छ, गरेरै
रोशनी आऊ न, आउनु बस।
रोशनी नाच्नु।
खाइन्छ, ए भन बुढी उपहार के चाहिन्छ, माया जाल बुन्छु झिम झिम सानो नझिम्क्याउ परेली, भुतुक्कै हुन्छु म।
छोरो चाहियो भन्नु है।
गाउनु न। गरेरै खाइन्छ, गरेरै खाइन्छ, ए भन बुढी उपहार के चाहिन्छ, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्क्याउ
चान्चुन भन्ने होइन तिमीलाई।
ओ ताली बजाएर।
परेली, भुतुक्कै हुन्छु म।
गाह्रो बिस्तारै भन्नु।
कति गाह्रो हो मलाई बुढा बन्नु परेको।
हे यतिकै त हामीले गीत गाइँदैन, हामीले गीत गाइँदैन, सपिङ गर्ने पैसा देऊ उपहार चाहिँदैन, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। हामीले गीत गाइँदैन, हामीले गीत गाइँदैन, पैसा दिए उपहार चाहिँदैन, माया जाल बुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
मेरो केही जाने होइन, म त भन्दिनँ।
दिनुपर्ने।
ए अलि छिटो आऊ है त घर, सपिङ गरेर के आऊ है त घर, ए 3-4 लाख नै लैजाऊ न के छ र, माया जाल बुन्छु म, ए झिम झिम सानो नझिम्क्याउ परेली, भुतुक्कै हुन्छु म, आऊ है त घर, आऊ है त घर, ए 3-4 लाख नै लैजाऊ न के छ र, माया जाल बुन्छु म, ओइ झिम झिम सानो नझिम्क्याउ परेली, भुतुक्कै हुन्छु म।
त्यसरी आयो त।
मिडियाको अगाडि चाहिँ 3-4 लाख आयो है। सरी।
ओके, सपिङको कुरा आइहाल्यो होइन, अब हाम्रो कुराकानीलाई कन्टिन्यू गरौँ होइन, गीत पनि बिच बिचमा जानेछ।
हे ए हस् हस् हस्, हजुर
अब सपिङको कुरा आयो होइन, अब तपाईँहरू श्रीमान श्रीमती बिचमा चाहिँ सपिङको कुरा लिएर कतिको झगडा पर्छ?
हजुर। झगडा त्यति साह्रो पर्दैन, अलिअलि पर्छ।
यो बुढाबुढी कि कुन बुढाबुढी? बुढाबुढी चाहिँ कुन बुढाबुढी हो?
रियल लाइफको बुढाबुढी।
होइन, त्यति साह्रो झगडा पर्दैन। अब आफूलाई मन परेको कपडा लाउने हो होइन, आफूले किन्ने हो, अब त्यति साह्रो पर्दैन।
जानकीजीले उपहारको जुन प्रसङ्गमा चाहिँ पैसा नै दिनु भनेर एउटा उपहारको माग गर्नुभयो हस्बेन्डसँग, यति बेलाको काल्पनिक हस्बेन्ड भनेर भनौँ होइन, अर्को रियल लाइफको हस्बेन्डसँग चाहिँ सन्तान थपको माग गर्नुभएको छ कि छैन उपहारको रूपमा?
हजुर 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 हजुर। सन्तान अब मलाई पुग्यो, यति भएपछि हुन्छ मलाई होइन, चाहिँदैन, त्यही भएर माग्दैन।
चाहिँदैन
एउटैले वाक्क बनायो अरे उसलाई।
हो?
वाक्क भन्नाले अब छोरी भए पुगिहाल्यो नि, किन चाहियो र छोरा।
अब जन्मदिनको अवसर पारेर चाहिँ कतिपय मान्छेहरूले चाहिँ होइन प्रतिबद्धता गर्छन्, म लाइफमा अब यस्तो गर्नेछु, यसरी अगाडि बढ्नेछु भनेर। तपाईँले चाहिँ के प्रतिबद्धता गर्नुभयो आजको दिन?
मैले आज बिहानै उठेर पूजा गर्दा नि त्यही प्रतिबद्धता गरेको थिएँ होइन। अबको आजको दिनदेखि चाहिँ भन्न खोज्दैछु क्या, अहिले भन्न खोज्दैछु, त्यति पूजा गर्दाखेरि नै भगवान् मैले आजको दिनदेखि नराम्रो काम होइन, अब रिस राग यताउति हुन्छ नि मेरो मनमा जे जति छ नि त्यो ममा नराम्रो गुणहरू सबै जाओस्, आजको दिनदेखि चाहिँ मलाई एकदमै राम्रो काम गर्ने ऊर्जा मिलोस्, राम्रो काम गर्दै जाऊँ, अनि पोजिटिभ थिङ्किङ होस् सधैँ मलाई, अरूलाई पनि मैले राम्रो सोच्न सकु, सबैलाई राम्रो सोचिरहेको छु होइन, त्यस्तो होस् भनेर बिहानैदेखि नै त्यस्तो भगवान्सँग त्यो मागिरहेको थिएँ होइन, मलाई शक्ति देऊ। अनि त्यसपछि आएर आजबाट चाहिँ मैले एउटा चाहिँ के अरे बच्चाहरूलाई, अनाथ बच्चाहरूलाई चाहिँ गएर सहयोग गरेको थिएँ होइन। आजैदेखि मेरो नयाँ गीत पनि रिलिज भएको छ, फेरि पनि सम्झाउन चाहन्छु। अनि त्यसैमा एकदमै धेरै खुसी छु।
अर्को एउटा प्रसङ्ग फुरिहाल्यो क्या, कहिलेकाहीँ हस्बेन्डसँग घरमा डिस्कस पनि हुन्छ होला, यति बेला त हस्बेन्ड काल्पनिक हस्बेन्ड त नजिकै हुनुहुन्छ, उहाँसँग प्रत्यक्ष रूपमा तपाईँको रियल लाइफमा परेको कुनै डिस्कसको विषयमा हामी यति बेला उहाँसँग चाहिँ एउटा आर्टिफिसियल झगडा देखाउँछौँ, आउनुहोस्
हजुर हजुर हजुर। उहाँ यता
आउँदैन नि फेरि।
केही सम्भावना
सुन्नुहोस् है, हजुरले भन्नुभयो होइन, तर उहाँसँग मेरो फिलिङ्स नै आएन। कसम हो कि अब रियल कुरा भन्नुपर्दा अब कसरी भन्ने त अब मेरो साथीले मैले
फिलिङ्सको कुरा आइहाल्यो होइन, उहाँलाई त आएन, तपाईँलाई चाहिँ कतिको फिलिङ्स आयो?
मलाई झनै आएन। अझ केटी मान्छे होइन, केटा मान्छे हुनु परेको छ, कम त गाह्रो छ। म फिलिङ्स त नो फिलिङ्स।
साथीलाई कसरी त्यस्तो हुनसक्छ भन्नु, कति गाह्रो भइरहेको छ यहाँ मलाई।
कलाकार भइसक्यो, त्यो पनि कलाभित्रको एउटा विशेष कला पर्छ नि त।
त्यो चाहिँ हो कि अब मैले सकिनँ, अब के झगडा गर्ने त।
गरिदिउँ न त झगडा शान्ति ल।
यताबाट
के ल
होइन, सुरुमा त बुढीले उठाउँछ कि झगडा त घरमा जहिले बुढीबाटै हुन्छ सुरु गर्नु।
सुरु गर्नु न। बुढा न्यु खोज्दै पनि आउँछ कहिले।
म रक्सी खाँदैन त उहाँको बुढा रक्सी।
अनि पहिला बुढाबाट सुरु गरौँ नि त, ल मलाई आएन ल।
गरिदिनु गरिदिनु।
तिमीलाई फोन गर न समथिङ केही।
ल फोन निकाल।
फोन त उता छ अब।
जन्मदिनको दिन पनि कहाँ हो, घरमा छैन भन्ने टाइपको भन्नु न।
यसो यत्तिकै हातले गर न, फोनै चाहिँदैन कि।
उसले फोन दिइरहेछ कति बुझ्ने।
ए छोरीले
हेलो, कहाँ हो क्या हजुर, अहिलेसम्म पनि घरमा नआउने?
सुन न, यहाँ कति मान्छे आइरहेको छ कि ग्राहक धेरै छ। तिमीहरूको जन्मदिन मलाई थाहा छ, तर तिमी बुझ्छौ नि।
यता मिल्दै मिलेन,
त्यो त सम्झाएको भयो नि।
केही मिलेन।
अब झगडा सुरु हुँदैछ कि एकैछिनमा हुन्छ त, ल गर न।
आज एक दिन पनि टाइम दिन सक्नुहुन्न है हजुरले मलाई?
तिमी जहिले यस्तो किचकिच किचकिच गर्छौ कि, थाहा छ नि तिमीलाई मेरो बानी कस्तो छ, म कति बिजी छु भन्ने थाहा छ नि तिमीलाई।
यो किचकिच भन्ने त बानी त भइसक्यो हजुर, जहिले मलाई किचकिच किचकिच भन्नुहुन्छ हजुरले, जहाँ पनि जुन मिडियामा पनि।
त्यो छोरी किन रुवाएको हो? त्यहाँ छोरी किन रुवाएको हो?
यो छोरी यहाँ डिस्टर्ब गरिरहेको छ, इन्टरभ्यू दिन लागिरहेको छ। भयो क्या अब चाहिँ आउँदै आएन मैले।
फिलिङ्स आएन उहाँहरूलाई।
ओके, अब हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। तपाईँलाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना सम्पूर्ण मिडियाहरूबाट। र अन्तमा जाँदा जाँदै एउटा मिठो गीत छोडिदिनु न त।
Thank you very much. यति बेला चाहिँ म आदरणीय दाजु पशुपति शर्माको लय शब्दमा, ओ my God, अब म के गरौँ त?
ठिक छ, केही छैन, म्युजिक म्युजिक।
माला त
पशुपति शर्मा दाईको लय शब्दमा पशुपति शर्मा दाई र मैले गाएको गीत केही समय अगाडि एकदमै मन पराइदिनु भएको गीत है, थोरै टुक्रा गाउन चाहन्छु, छोपिदिनु है।
ए आएछ त।
हे आनन्दले दिन काट्ने ठाउँ चाहियो, लौ न हजुर सजिलो काम चाहियो, जे गर्न नि गाह्रो, कोदो रोपी खान खोजे कोदै रोप्न गाह्रो, नाचेर खान खोजे नाच्न पनि गाह्रो, सुती सुती खान्छु भन्दा ढाड दुखेर मारो आइया, ढाड दुखेर मारो, ए ढाड दुखेर मारो आइया, ढाड दुखेर मारो आइया, ढाड दुखेर मारो, क्यारी जीवन मनमा चिन्ता साह्रै छ, जे गर्न नि गाह्रै छ। Thank you.
धन्यवाद छ।
जे गर्न नि गाह्रो छ, के चाहिँ गर्न सजिलो छ?
जे गर्न नि गाह्रो छ, केही गर्न सजिलो छैन।
Okay, thank you so much. के छ?
Thank you हजुरहरू सबैजनालाई। हे काम गरम भो जागर्नी झिकम भो, मलाई सुख छ भन्न सिकम भो, जे गर्न नि गाह्रो, गीत गाएर खान खोजे गीतै गाउन गाह्रो, गिट्टी फोरी खान खोजे गिट्टी फोर्नै गाह्रो, सुती सुती खान्छु भन्दा ढाड दुखेर मारो, आइया ढाड दुखेर मारो। Thank you.
रियलमा चाहिँ ढाड दुख्ने समस्या कतिको छ काम गर्दा, गीत गाउँदा, नाच्दा, मोडलिङ गर्दा?
एकदमै समस्या छ हजुर। मलाई मात्रै भएर, मलाई मात्रै होइन, हजुरहरू सबैजनालाई हुन्छ होला होइन। गरुङ्गो काम गऱ्यो भने अभियसली भइहाल्छ, ढाड दुखिहाल्छ नि।
अब आज एउटा जिन्दगीको एक वर्ष तपाईँले चाहिँ भनौँ न आयु घटाउनु भयो अथवा एउटा वसन्त पार गर्नुभयो, योभन्दा अघिल्लो वर्ष समग्रमा साङ्गीतिक यात्रा, साङ्गीतिक जीवन, व्यावसायिक जीवन कस्तो रह्यो समग्रमा दुःख सुख सम्झिनु पर्दा?
हजुर हजुर। अब मेरो साङ्गीतिक जीवन त म अलिकता बच्चाले गर्दाखेरि टाइम दिन सकेको थिएन होइन। समग्रमा राम्रै थियो भनौँ न, व्यावसायिक अब यताउति चाहिँ अब राम्रै थियो। साङ्गीतिक क्षेत्रलाई चाहिँ मैले राम्रोसँग टाइम दिन सकेको थिएन मेरो बच्चा सानो भएर। अब आजको जन्मदिनबाट चाहिँ अब व्यापक रूपमा बच्चा अलिकति ठुलो भयो।
बच्चा ठुलो भयो, बच्चा ठुलो भयो।
अब छोरीले कम्मर कस्यो।
हजुर, अब छोरीले कम्मर कस्यो भनौँ न।
अब जस्तो मेला महोत्सवहरूमा पनि फोन आउँदाखेरि जहाँ भन्यो त्यहीँ ट्याक्क पुगिरहेको, नाचेको गाएको एउटा चाहिँ एउटा लेभलमा पुगेको गायिका घरजम गरेर बच्चा जन्माएर हुर्काएर यसरी बस्दाखेरि र ती प्रोग्रामहरू मिस हुँदाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ, तपाईँको अनुभव के रह्यो?
हजुर हजुर। अनुभव एकदमै धेरै गाह्रो हुँदो रहेछ। मैले तपाईँहरूलाई आज हजुरले सोधिहाल्नु भयो होइन, अब प्रसङ्गवश मैले अब फर्स्ट टाइम हजुरलाई भन्दा त धन्नै म चाहिँ डिप्रेसनको शिकारै बन्न खोजिसकेको थिएँ, त्यस्तो गाह्रो भएको थियो, त्यस्तो गाह्रो हुँदो रहेछ। अब किनभने अहिले झन् यो फेसबुकले गर्दा पनि होइन, फेसबुकमा हेऱ्यो जबै साथीहरू कहाँ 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 पुगेको देख्ने होइन, एक्कासी अब कार्यक्रममा हिँडिरहेको मान्छे ग्याप भएर बस्दाखेरि एकदमै धेरै गाह्रो भयो मलाई। अब हुन्छ नि धेरै गाह्रो भइरहेको थियो। अब पछि चाहिँ बच्चा बोल्न थालेपछि अलिकति घुलमिल हुन थालेपछि चाहिँ पछि अब ठिक, अहिले चाहिँ एकदमै ठिक छु।
भनौँ न अब तपाईँ जुन एउटा लेभलमा हुनुहुन्थ्यो, जुन एउटा सङ्घर्ष गरेर एउटा खुड्किलामा हजुर पुगिरहनु भएको थियो होइन, त्यहाँ पुग्नको लागि त अब धेरै मेहनत गर्नुपर्छ, ठ्याक्क त्यही बिन्दुमा पुगेकै बेला फेरि फ्याट्टै अब घरजम गरिहाल्न पर्छ भन्ने सोच चाहिँ कसरी आयो?
हजुर हजुर हजुर। त्यो अब भाग्यमा लेखेको कुरा देखेर हुँदो रहेनछ होइन, लेखेको कुरा अब जुरेपछि हुँदो रहेछ होइन।
हजुर।
अब हामीले भन्दा पनि अब त्यति बेलैमा बिहा हुनुपर्छ भनेर लेखेको रहेछ। अब अहिले छोरी यत्रो भइसक्यो होइन, त्यति बेला बिहा नगरेको भए त नि हुन्थेन। अनि अब भाग्यमा लेखेको कुरा भइहाल्यो, अब त्यही हो।
अहिले कस्तो खुसी हुनुहुन्छ नि?
अब जे होस् तपाईँ खुसी त हुनुहुन्छ।
अहिले चाहिँ एकदम खुसी छु होइन। फ्यामिलीलाई पनि टाइम दिन पर्थ्यो, आखिर बिहे गर्नै पर्थ्यो, बच्चा बच्ची जन्माउनै पर्थ्यो होइन। अब म एकदमै ह्याप्पी छु अहिले त, एकदम खुसी छु।
अब सँगैको साथी हाम्रो सावित्री जोशी पनि हुनुहुन्छ होइन,
हवाई जहाजमा।
हजुर
मतलब एकदमै मिल्ने साथी।
हजुर, एकदमै मिल्ने छ,
अब उहाँसँग पनि थोरै केही कुरा गरौँ न, के छ अब साथीले यसरी छोरीलाई ल्याएर इन्टरभ्यू दिइरहँदाखेरि मिडियामा आएर तपाईँलाई चाहिँ अहिले पनि बिहेको लागि फिलिङ्स नआएको हो कि के हो?
झन् यो छोरी देखेर त झनै आएको छैन भनौँ न, यति दुःख गर्नुपर्ने रहेछ, गाह्रो होइन, एकदमै गाह्रो।
एकदम गाह्रो।
त्यही भएर फिलिङ्स आएको छैन भन्दा पनि अब त्यो त हुने कुरा भइ नै हाल्छ, तर लेखेको हुन्छ, जन्म मृत्यु र विवाह भन्ने कुरा लेखेको हुन्छ भन्छ। So let's see.